के अरे?
डिटोल।
किन यो चाहिँ?
यहाँ हात काटेको छ नि त, यहाँ जताततै। अनि यस्तो कम फोहोर थियो यहाँ मै।
डिटोल चाहिँ डक्टर घर परेछ क्या हो?
डक्टरको उहाँ यहाँको दिदीको, सानो दिदीको भाइ डक्टर हुनुहुँदो रहेछ। अहिले ओम नर्सिङ होम अहिले आएर पनि गइसक्नु भयो। ड्युटी छ अरे, हेरेर गरिदिनुहोस् है दाइ भाइ भन्नुहुन्थ्यो। हुन्छ भने हात काट्यो ओऱ्यो भनेर धर्मती हुँदो रहेछ।
ठिक छ त, यो किन फलामले काट्छ नि त,
अस्ति त्यो अर्को सानो भाइलाई पनि त्यस्तै भयो।
हात काटी काटी मिहिनेत गर्नु परिरहेको छ नि त।
यो गर्नुभन्दा त गाउँमा खेती र तरुल खन्नु फाइदा छ नि, फाइदा त के गर्नु।
गाउँबाट दिएनन् होइन,
नयाँ त बनाएर मर्दिएको भएदेखि यहाँ यस्तो दुःख गरेर बस्नु पर्थ्यो र होइन।
यसरी डेटोल लाएर बस्नु पर्थ्यो र होइन। गाउँमा के पसल राख्नुहुन्थ्यो?
त्यही सोचिरहेको।
गाउँमा गएर एउटा पसल राख्ने, त्यो सबै त्यो गाउँतिर त फलाम सलाम काम आइहाल्थ्यो होइन, राम्रो हुन्थ्यो नि।
यहाँ गाउँमै बनाइन्थ्यो मैले, गाउँको सबैले रोजगार पाउँथ्यो।
हजुर त्यही त,
म त्यहाँ गएर बस्नु पायो भए।
त्यो पनि दिन आउला नि त दाइ ढिलो चाँडो। अनि टक्क भिडियो बनाउँदै राजकुमार दाईलाई भेट्न आज हामी राजकुमार दाईकै गाउँ जाँदैछौँ भनेर नि आउनु पर्ला नि।
खै बोलाएका छन्, अब बोलाउनु भएको छन् त्यहाँ वडा अध्यक्ष दाइहरू।
दाइ
हो नि,
गाउँ त आउनु पर्ला होइन।
हो।
आज चाहिँ हामी लामो समयपछि दाईलाई भेट्न दाईकै गाउँ आउँदैछ भनेर नि भिडियो बनाउनु दिन आउँछ साथीहरू।
यहाँको पत्ती
अब उहाँको चाहिँ त्यो मेन नागरिकतै प्रब्लम भयो क्या, नागरिकता बनिदिएको भए यस्तो हुन्थेन होइन। नागरिकताले गर्दा चाहिँ अब काठमाडौँ ठाउँमा गाह्रो छ, नागरिकता बनेको भए चाहिँ यसरी अरू काम गर्नु पर्थेन भन्नुहुन्छ दाइले। अब काम गर्ने ठाउँ यही हो। त्यस पछाडि चाहिँ अब नागरिकता बनेको भए चाहिँ यहाँ काठमाडौँमा बस्नु पर्थेन, यसरी अरू काम गर्नु पर्थेन, टक्क लाएर आफ्नो गाउँमा गरिन्थ्यो, खेतीपाती गरेर योभन्दा बढी कमाइन्थ्यो, काम पनि गरिन्थ्यो, खेतीपाती पनि गरिन्थ्यो, अनि आफ्नै मान्छे आफ्नै ठाउँमा रमाइलो नै हुन्थ्यो भनेर भन्नुहुन्छ राजकुमार दाई। अनि 4-5 चोटि नागरिकताको लागि पनि गइसकेका छौँ। अनि मान्छेले चाहिँ अब मगर सोझो भएर चाहिँ नागरिकता नबनेको जस्तो पनि कुरा गर्नुभएको छ।
भाइ सानो साबुन छैन
काठमाडौँ ठाउँमा काम गर्नु पऱ्यो, यहाँ चाहिँ काम गर्दै हुनुहुँदो रहेछ।
हात धुने, हात धुने
सो दाइले बोलाउनु भएको थियो, के रहेछ भनेर चाहिँ हामी यहाँ आएको थियौँ होइन, यो ठाउँमा आएको थियो।
यो हुन्छ।
यस्तै छ है साथीहरू, ल गाह्रो छ।
यस्तै भन्नु पर्ला जस्तो है। जाने भनेको
हजुर
अस्तिदेखि
तल आएर लिएर हिँड्ला नि दाइ।
लान्न त्यस्तो त यहाँ सबै छ नि। ऊ यता अगाडिपट्टि,
हजुर के छ अरे?
ऊ अगाडिपट्टि छ नि त्यत्रो दर्शकहरूमा।
के छ?
ऊ यहीँ छ पुलिसहरूको घर। यहाँ त रामतेरी गङ्गामेली थाहा पाइहाल्छ नि।
ए
ऊ त्यहाँ बत्ती बलिरहेको छ रातभरि,
बाँधेर राखिदिने हो, यो त हातमा रङै लाग्ला नि होइन?
लाग्छ नि अलिअलि
हजुर सुक्छ त यो एक दिनमै सुक्छ?
बाँधेर राख्नु त। यो भोलि सुक्छ, आज गर्नु हुँदैन नि, बल्छ आगो यो
के उ गर्दाखेरि?
ओइलिङ गर्दा।
ए त्यस्तो हुन्छ है।
अनि यसमा तारपेन तेल हुन्छ।
त्यो करे त्यो तारपेन तेलले गर्दा आगै बल्छ है,
हो
कडा हुन्न छ त यार। उतापट्टि पनि मार्नु पर्ला नि।
चाँडै नआए त बन्यो भन्दै सुर्खेत गएर टट्ट बसौँला होइन, एउटा व्यवसाय गरौँला भनेको
त्यही त बनेन है,
हात जोड्दा जोड्दा नआउने भयो। अब बोलाएपछि मात्रै जाने हो भनेर अब
गाह्रो भए, धेरै हात जोड्यो होइन दाइ।
यहीँ गर्ने हो। साराले चिनिहालेछन्, फटाहा रहेछ कि कस्तो रहेछ भनेर होइन।
त्यही त, के मिहिनेत गरे, के के काम आउँछ दाइलाई?
कुकुरले धरी चिन्छ भने काठमाडौँमा।
के के काम आउँछ त?
ए के के आउँछ आउँछ नि। झन् सुर्खेतवासीहरूलाई गाउँलेहरूलाई चाहिँ रोजगार पनि पाउँछ कि भनेर झन् गरिदिनु पर्यो भनेर सोचेको त
यो काम अरूको गर्दा गर्दा सिकेकै आफै उ गरे हो यो।
म गरेँ नि।
चौधरीको त्यही काम ज्यामी काम गर्दै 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 अलिअलि अलिअलि गर्दै गर्दै अलिअलि जानेको नि।
पहिला त कुल्ली लेबर होला होइन?
सबै त्यस्तै त हो नि। डेक्ची ड्राइभर नभएपछि, खलासी नभएसम्म ड्राइभर बन्दैन।
त्यही पछाडि छ नि हौ।
तिन ठाउँमा बाँध्यो भने फेरि मुर्दा बाँधे जस्तो हुन्छ है, होइन र?
उतापट्टि नि छ हौ, उता भित्तामा नि नछ। यो चाहिँ दाइले यहाँ लान्छन् कि भनेर यसरी बाँधेछ नै।
गाह्रो छ हौ सुरन भाइ जिन्दगी, मान्छेले भन्न र गर्नु।
यतापट्टि छेउमा हाने हुन्छ नि न, उतापट्टि छेउमा गरे हुन्छ नि नत्र, उतापट्टि छेउमा।
हजुर उतापट्टि ए आज अब गर्नु मिल्दैन, भोलि गर्ने। बिहान जाडोमा हात ठिटाइ ठिटाइ
भोलि त अर्को दाइ नै आउँछ होला नि,
कुद्नुपर्छ। आउनुहुन्छ।
एक्लैले गाह्रो हुन्छ नि त है। यसरी बाँधेपछि पक्की भयो होइन,
यति भएपछि कसले नै लैजाला र।
ट्याक्क लाएर बाँधेपछि
यति भएपछि
ट्याक्क
ल
यसरी बाँधेर ढुङ्गाले छोपेर राखेपछि पक्का भयो।
आजलाई
ल यो काम पनि सकियो।
यति नै गरेर राम्रो छ। हेर्नु यहाँ पानी
हजुर,
थापेर यहाँ सबै गर्नुपर्छ नि।
यहाँ चाहिँ पानी राखेको रहेछ।
यहाँ त तल पो छ,
यो ट्याक्क लाएर यसरी बाँधेर पक्का भयो नि त। यो पक्का मान्छेलाई हरेक काम आउँछ अरे।
4.5 आना पो त यहाँ त।
यो बढी होला त यार, यतिमा 4.5 आना छ र।
अरे 4.5 आना छ अरे, अलिअलि जस्तो छ अरे। यता कतातिर चुसो, यता चुसो होला।
हजुर, त्यहाँ त चार कुनै मिले जस्तो देख्छ। यो यतापट्टि किन राखेको त खाली ठाउँ?
यता 5-5 फिट छोड्छ नि त, त्यहाँ 1 फिट उठाएर।
ए
अब हुरीपथा हावा जानलाई पनि पऱ्यो नि त।
ए त्यस्तो कुरा हो, त्यही भएर चाहिँ हो। उतापट्टि त बाहिरसम्म रहेछ त नि।
त्यहाँ त ऊ त्यहाँसम्म हो, त्यहाँ पर्खाल लगाएको छ नि चिनो, त्यहीँसम्म हो।
हजुर, ए टक्क लाएर बवाल भइगयो नि यति भएपछि त। ल यहाँ अब 2-3 दिनमा यहाँ जस्ता सस्ता हाल्ने काम पनि हुन्छ। ट्याक्क हालेर यत्रो यो फलाममा अब त्यो माथि हालेर यसरी हालिन्छ। ट्याक्क लाएर हालेपछि त बवाल। यो पनि कम्प्लिट हुन्छ होइन 4-5 दिनमा। टक्क लाएर 5-6 दिनमा यो कम्प्लिट हुन्छ। अब लाने जसरी पनि लैहाल्छ, ढुङ्गा रायो नि नरायो नि, होइन भन्नु त
ए साउनीले थिचेर राखिदिनुहोस् है भन्नुभएको थियो।
साउनीले।
राजकुमार भाइ यहाँको ठेगान छैन यो गाउँ, यो टोलमा चोर बढी लाग्छ अरे त,
हो त, त्यही त भनेर।
त्यही भन्नुभएको छ है।
ओके छ त ल।